गाउँमा वाइफाई जोड्ने निर्णय गरियो। Hello, good morning.
सुनाउँछु ल। यो गीत सुन्नु भएको छैन होला। समर खेल्न शत्रु छैन, जित्नुपर्ने युद्ध छैन।
राम्रो ऊ यस्तो डोरी त हो त केटाहरू चढ्ने सबै त्यो स्टेपबाट चढ्ने हो माथि। एकैतालमा टुप्पामा पुग्यो त्यति त्यो भिरमा म त भिरको रुखमा त भनेपछि म झन् के चढ्थेँ बरु सम्ममा भने उ त्यो खिरो जतिको चढ्थेँ तर
गाउँमा वाइफाई जोड्ने निर्णय गरियो, तर यो वायरलेसले काम गरेन। त्यसैले हामी चाहिँ फाइबर लाइनको विस्तारमा छौँ। नेट जोड्नु चलाउनु जति मजा हुन्छ नि, त्यति जोड्न गाह्रो हुँदो रहेछ। हेर्नुहोस् लाइन।
फाइबर लाइन विस्तार गर्दाखेरि चाहिँ ढुङ्गाहरू र धारिलो टिनहरूमा जोगाउनु पर्ने हुन्छ, नत्र यसरी चाहिँ खुर्सिने अथवा तार ड्यामेज हुने सम्भावना बढी हुँदो रहेछ।
भाइले यहाँ खोल्छ, म अलि यता यताबाट मेरो खुट्टामा फेरि स्टिल हालेको छ, म यस्तो ऊ नै पर्दैन, पोलको राइटपट्टिबाट सर माथि हिँड्ने हिँड्ने जानु ल। ऊ त्यो परको डाँडामा हामी, म चाहिँ यता रोडे रोड हामी पनि आउँछ, त्यहाँ एकजना चाहिँ रोडमा बस्नुपर्छ।
अब अहिले चाहिँ भर्याङ नभएर माथि चढाइएन है त?
अहिले चढाउनु मिल्दैन पनि, यो अब सबै खोलिसकेपछि मात्रै मिल्छ।
अहिले होइन, भरे तानिसकेपछि। ए तानिसकेपछि ए नत्र त उता गाउँ पुगेपछि भर्याङ।
यता चाहिँ यस लाइनको एउटा नयाँ काम भयो। तानु न तानु यहाँदेखि।
के भन्नुहुन्छ उहाँ जानु भनेको?
गाह्रो छ भन्नु। हाम्रो चाहिँ यो वाइफाई कनेक्सनको निम्ति साथीहरू एउटा डाँडातिर हुनुहुन्छ, हेर्नु। एकजना यहाँ हुनुहुन्छ, एकजना माथि, अरू यहाँ तलतिर बाँसको तोक्चे लिएर, र दुईजना साथीहरू चाहिँ यो पारी हुनुहुन्छ है, यो भिरमा, यहाँ भिरमा हुनुहुन्छ होइन। यहाँनिर को सानो भाइहरू होइन, उनीहरू त पर गइसक्यो। त्यो एरियामा एउटा भाइ यहाँनिर छ। यो बाटो हुँदै चाहिँ च्याट्टै यहाँबाट वाइफाई ल्याउनु पर्ने कनेक्सन।
र हामीले पुऱ्याएको गाउँ चाहिँ भन्नुपर्दा
यो गाउँको यो विद्यालय हो, श्री कालिका आधारभूत विद्यालय होइन। यो गाउँहरूदेखि चाहिँ अलिक तलतिर ओह्रालो छ
वाइफाई कनेक्सन।
यो भिर, यो खोला पाखामा यो फाइबर लाइन सहितको वाइफाई जोड्न चाहिँ हुन त गाह्रो हुँदो रहेछ। तल हेर्नुहोस्,
कति मुस्किल भइरहेछ।
भिरको टाकुरामा साथीहरू देख्नुभयो, त्यहाँदेखि मान्छे लड्यो भने के हुन्छ हेर्नु, यस्तो भिर छ।
वाइफाई कनेक्सनको रहर।
हेर्नुहोस्, वाइफाईको लागि मेहनत कति धेरै गर्नु पर्यो। अर्को टुप्पामा बसेर तार देख्दै हुनुहुन्छ, त्यसको कनेक्सन पारी पाखामा हाम्रो छ है। गाह्रो छ,
गाह्रो छ देख्नु।
तार देख्नुभयो, तारको लाइन चाहिँ तान्नु पर्छ।
तल फोटो पम्प छ, तल साइडमा बाँस छाड्नेहरू पनि छन् यहाँ हाम्रो। देख्नु कति टाढो छ होला अनुमान लगाउनुहोस्। यहाँदेखि तलतिर पनि भिड छ है, पखेरो तलतिर खोला र झरी पर्दैछ सिम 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 अहिले होइन। म यहाँ बसेर मेरो पनि तार तान्ने काम हो यहाँबाटै। यसरी तार चाहिँ अब तान्दैछौँ। यसरी वाइफाईको लागि फाइबर लाइन बन्छ होइन, यो वाइफाई कनेक्सनको तयारीमा छौँ है।
ए यहाँ अड्किनु हो। अब अलिकति हो त्यता लानु अनि हो यता ल्याउनु अब हो।
अनि बाँधो जिताउने म त छक्कै परेँ त्यो यत्रो डोरीमा यस्तो यस्तो त्यहाँ चलेछ।
राम राम, ऊ यस्तो डोरी त हो त केटाहरू चढ्ने सबै त्यो स्टेपबाट चढ्ने हो माथि। एकैतालमा टुप्पामा पुग्नु 33 केबी लाइनको त त्यस्तैबाट चढ्छ।
छक्कै पर्थ्यो।
लाइन कहाँ के भएको हुन्छ नि।
ए मैनी छिप न आमालाई पऱ्यो आमालाई।
खुब दुःख गऱ्यौँ हामीले पनि। पहिला त हेलीबाट झारिकन गाडी खोटाङ छिराएको नि त हामी।
दिक्तेलमा छिरेको त हेलीबाटै हो।
हो, हाम्रै गाडी त झरे हो।
ए तपाईँहरूको
त्यस्तो भिरमा म त भिरको रुखमा त भनेपछि म झन् के चढ्थेँ बरु सम्ममा भने उ त्यो खिरो जतिको चढ्थेँ तर काठमाडौँबाट आएको गाडी हो।
काठमाडौँबाट आएको फेरि जाने गाडी।
फेरि अर्को त्यो कपाल बाँध्ने खतरा रहेछ नि त, खतरा त अहिले है त्यो त।
कुन त्यो सानो केटो?
हजुर कपाल बाँध्ने के
ए त्यो त
महाकसम यसरी के त्यस्तो गएको तारमा त्यसरी पो।
एकै तालमा ल है देखा देखीहरू राजाको फोटो टाँस्नु।
अलिक काम छ तर तार हल्लिँदैछ, हल्लिँदै साथीहरूले हल्लाएर हो कि त्यहीँ बाँध्ने कि माथि बाँध्ने हो?
त्यहीँ हुँदा के हुँदो रहेछ?
Good morning, love you.
यो गीत सुन्नु भएको छैन होला? समर खेल्न शत्रु छैन, जित्नुपर्ने युद्ध छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन। ठुलो भन्नु भूगोल होइन, धेरै मान्छे पनि होइन। हाम्रो लागि स्वदेशभन्दा अर्को ठुलो देश छैन। जित्न सके इच्छाहरू हार्नुपर्ने मुद्दा छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन। आगो नलाउ हिमचुलीमा, ढुङ्गा दुख्छ, गङ्गा सुक्छ। नछोइदिनु बोधि वृक्ष स्वयम्भूमा शान्ति दुख्छ। ओठे भक्ति केही होइन मन नै जब शुद्ध छैन, शान्तिभन्दा पर अर्को भेट्नुपर्ने बुद्ध छैन।